मेरो साथीहरू गुरुङ र मगर सबै फेरि खाम कि खाम भनेर एक दिन लिएर गयो होटलमा। म खान्न भनेर जुसको बोतल लिएर बसिराखेको, साथीहरूले रक्सी खाँदै थिए। मेरो प्रेमिका बाटोमा हिँड्दै गर्दा मलाई देखिछन् टाढैबाट। अनि उनले घर गएर म्यासेज गरिन्, तिमीलाई मैले असल सम्झेर प्रेम गरेको, तिमी यसो रक्सी खाँदो रहेछौ, तिमीलाई म छोडिदिन्छु भनिन्। अनि मैले उनलाई दिएको जवाफ गीतमा भन्छु तपाईँलाई। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्। मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। त्यहाँभन्दा कति शराब दिने। ढिस्को अनि दोहोरी धाएर दोहोरी धाएर मध्यरातमा घरमा आएर टोलै थर्काई कुट्ने पोइ परोस्। मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस् भनेर यसरी प्रेमिकालाई जवाफ दिएको फिल्मले लगेर गीत बनाइदियो। अहिले युट्युबमा 62 लाखभन्दा धेरैले हेर्नुभएको छ। यो मायाको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतको कुरा गरिरहँदा अलिकति पहिलाका गीतहरू साह्रै मिठा हुन्थे, अलिकति हाम्रा बाआमाहरूले सुन्ने गीतहरू अलि मजाका हुन्थे। त्यति बेलाका गीत यस्ता हुन्थे। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरा रुँदै गोरखपुर रेलैमा। त्यस्ता मिठा गीत आउने जमानाहरू गए, अहिले त्यस्ता गीत बज्दैनन् रेडियोहरूमा। तर यिनै गीतलाई गाउनु पर्यो भने यसरी गाउन सकिन्छ। बुढो रुँदै अरबको खाडीमा, बुढी हाँस्दै फुलबुटे साडीमा, यो साल नाउ अर्को साल नाउ अर्को साल नि नाउ। पहिला पहिला त चाँडै आऊ बुढा भन्ने हुन्थ्यो, अहिले त नाउ अरे। यो साल नाउ अर्को साल नाउ अर्को साल नि नाउ, दुई चार सालै नआए नि पैसा चाहिँ पठाऊ। हे बुढा अलि धेरै कमाउन, खर्च कम भो चाँडै पठाउन। यो जमाना कता गइरहेछ भन्ने कुरा। ऊ त्यो आमाको बुहारी त्यस्तै रहेछ नि, अब खित्कै मारेर हाँस्नु भएको छ। यही कुरालाई मुक्तकमा भनेर अर्को गीतमा जोड्दा फेरि यस्तो हुन्छ। फेरि यो माग्ने बुढाको स्वरमा गाउँ यो गीतलाई। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने, माग्ने बुढाले गायो भने यसरी गाउँछन्। बुझो विदेश धाउने उसले उता कमाउने, स्वास्नी यता रमाउने बोयफ्रेन्ड मनाउने। त्यसका बाजे यी बुहारी पनि बजारबाटै गएर भर्खर आएको छ, रिसाइछन् मसँग, त्यसै ओखले पुर्याएर मरिजान्। मैले अघि नै समाजका विभिन्न घटनाहरूलाई रूपान्तर गर्छु भनेकै छु। के रमाइलो कुराहरू गरिरहँदा यहाँ मोबाइल धेरै ठडिरहेका छन्। यो मोबाइलको कुरा गर्न मन लाग्यो मलाई। मोबाइल मैले पनि चलाउँछु। मोबाइल चलाउँदा अहिले नयाँ कुरा आएर चाहिँ त्यहाँ फेसबुक भन्ने एउटा, मैले पनि फेसबुक चलाउनु लागेको, साइडमा केटीहरू देख्यो कि बोल्न मन लागिहाल्ने, हाई हेलो गर्न मन लागिहाल्ने। जति हाई लेखे पनि जति हेलो लेखे पनि कसैले पनि रिप्लाई नै नगर्ने। हेर्नुहोस्, रिप्लाई नै नफर्काउने। बल्ल बल्ल एउटीलाई हाई लेखेको उताबाट के रिप्लाई आयो थाहा छ? हाई आयो लुपुको सुत्न अरे। कति ठाडो बोल्ने आजका मान्छेहरू। फर्काउनै पर्यो भनेर के छ लेखेको, के चाहियो र भन्छन् गाँठी। चाहिएको त केही नै होइन, फेरि फर्काउनै पर्यो। खाना खायौ भनेको 6 महिनादेखि खाएको अरे। कति ठाडो बोल्ने, कति ठाडो बोल्ने आजका मान्छेहरू। बोल्दै गयो बोल्दै गयो, अलिअलि कुरा मिल्दै गयो, अलिअलि कुरा मिल्दै गयो। अब त गफ सकिसक्यो, सकिसकेपछि के भनौँ के भनौँ, अब मैले ए ए लेखेँ, गफ सकियो नि त। ए ए लेखेको उताबाट बिबी लेखिन्, मैले नि सिसी लेखिदिएको खाली कि भरि अरे, फेरि भरि नै छ लेखेको। उनले ए भनिन्, अब उनले ए भन्छ, मैले नि अहिलेको पाला पहिले तिर्न पर्यो नि त, मैले नि बी लेखेँ, उनले सी लेखिन्, मैले नि डी लेखेँ, उनले ई लेखिन्। खै खै देखाउ त भनेको ठामको ठाम ब्लक गरिन्। त्यो दिनबाट फेसबुक चलाउनु पनि खासै अस्तित्व छैन। यहाँ बाजेले यो अघि नै मेरो अलि लामो थियो दारी, आउने बित्तिकै उखालिदिनु भयो। दारी देख्ने बित्तिकै पारी बाटोमै घाँटीमा झुन्डेर रोको रोइ गर्नुभयो। के भयो बा भनेको, बाबु तिम्रो यो दारी देखेर अस्ति दसैँमा बेचेको मेरो बोकाको याद आयो भन्नुभएको थियो। थोरै उखालिदिनु भएको, अझै दुखिरहेको छु। यहाँ धेरै विविध सांस्कृतिक कार्यक्रमहरू पनि छन्। म ट्र्याकमा अहिले मेरा बजारमा आएका गीतहरू पनि गाउने छु। म रमाइलो विषयवस्तुलाई नै जोडिरहेको छु। अहिले म यहाँ आइरहँदाखेरि मलाई मेरो गाउँको पनि याद आउँछ। मेरो पनि यस्तै गाउँमा हो घर। मलाई श्रीमतीको पनि याद आउँछ, छोराको पनि याद आउँछ। घरमा सानसानो छोरा छ 4 वर्षको, असाध्यै टाठो छ। पढ्ने बेलामा 2 1 2, 2 2 4, 2 6 8, 2 5 10, 2 6 20 भन्छ। मलाई रिस उठ्यो, 2 6 20 भनेपछि गालामा ड्याममा पिट्ने, बाबु के पढेको तैँले यो भनेको, बाबा हजुर मलाई मात्रै त हो नि पिट्ने। अनि मैले भने त भन मात्र, यी सबै जति पनि मान्छे उभिएका छन् म सबैलाई पिटिदिन्छु भनेको। तपाईँ अन्त पिट्दै हिँड्ने नि घरमै डराउनुहुन्छ। ए बाबा घरमा कहाँ डराउँछु म, तपाईँ दिउँसोमा नडराए नि रातिमा त डराउँछ, मैले थाहा पाएको। ए बाबा रातिमा कतिखेर डराउँछु म भनेको, रातिमा उठेकै हुन्छु, टोइलेट गएकै हुन्छु, भैँसीलाई घाँस हालेकै हुन्छु, धारोमा पानी जोडेकै हुन्छु, रातिमा कतिखेर डराउँछु भनेको। उसले भन्यो बाबा बाबा हाम्रो सानो घर छ, एउटा मात्रै कोठा छ, एउटा मात्रै खाट छ, कुनामा मम्मी सुत्नुहुन्छ, बिचमा म, छेउमा तपाईँ, अनि बत्ती निवासी नडराउने भए मलाई छेउमा सारेर कुनामा किन गएको त? ल यो दाइको बच्चाले पनि त्यही भनेर चाहिँ ठ्याक्कै थाहा हो। आजभोलिको बच्चाहरू धेरै टाठा हुन्छन्। यो कहिले धेरैको मेरो पनि त्यसै नै लभ पऱ्यो। आज यहाँ सबैको माझमा भनिदिन्छु, लभ त पर्यो गायिकासँग। अघि निशा कुरा जोडेको थिएँ, निशासँग होइन, फेरि कुरा गर्दै गएको यस्तो जाडो मौसम, राति 10 बजेपछि छस्स मिसकल हानिन्। मैले भने यस्तो रातिमा किन मिसकल हानेको भनेको, यो बेलामा हजुर र म सँगै हुन पाए कस्तो मजा हुन्थ्यो अरे। ए मजा त हुन्थ्यो, मलाई नि थाहा छ, के म तिम्रो कोठामा अहिले भर्खरै उडेर आउँ त भनेको। उनले भने, उनी गायिका, उनको गीत यस्तो थियो, माया जाल पुन्छु म राति राति नआउनु कोठामा तुझुकी हुन्छु म अरे। छुटी गयो त्यो दिनबाट लभ पर्नु पनि त्यस्तै भयो। मैले दुई चरणमा अहिले एकछिन पछाडि पनि हास्य व्यङ्ग्य प्रस्तुति दिने नै छु। तपाईँको यो बोरिङ समयलाई केही बेर रमाइलो गराउँ भनेर यहाँहरूको माझमा थोरै समय लिएर आएको हुँ र अहिले पछाडि फेरि पनि अर्को प्रस्तुति लिएर आउने नै छु। तर त्यो जानुभन्दा अगाडि एउटा तपाईँले सुनेकै गायक प्रजापति पराजुलीको एउटा गीत गाउँछु र मेरो आफ्नो गीत गाएर अहिले पहिलो चरणको अन्त्य गर्छु। तपाईँले एकदमै सुनेको चर्चित गायक प्रजापति पराजुलीको स्वरमा उस्तै तरिकाले गाउन चाहन्छु। तपाईँले सुन्नुभएकै गीत छ होला।
पोहोर भेट्दा कमला थियौ काली काली हो, पोहोर भेट्दा कमला थियौ काली काली हो, हेरिराखौँ जस्ती राम्री भइछौ यसपालि हो, कुन साबुनले मुख धोइछौ, हे झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ।
म उहाँको स्वरको एकदमै फ्यान, उहाँलाई भेट्न भनेर उहाँको घरमा गएको, उहाँ बाथरुममा नुहाउँदै गीत गाउँदै हुनुहुन्थ्यो। उहाँको गीत यस्तो थियो।
मट्याङ्ग्री त मरन च्यासेलाई क्या मजाले सुहाउँछिन्, मट्याङ्ग्री त मरन च्यासेलाई क्या मजाले सुहाउँछिन्, मेरी प्रिय कमला त 5 महिनामा नुहाउँछिन्, सँगै सुत्नै नहुने, हे घर्यात घर्यात कन्याउनी, सँगै सुत्नै नहुने।
मैले यो उहाँको विषय गीत मार्फत जोडेको। यो बाजेको श्रीमती पनि त्यसरी नै कन्याउनु रहेछ क्या। यो अहिले थोरै यो गीतको कुरा गर्दाखेरि मलाई यो मौसम यस्तै छ, देशमा पनि अहिले चुनावहरू आइरहेको छ, सरकारका 64वटा मन्त्रीमण्डल भन्ने सुनेको छु, कतिवटा मन्त्रालय हुन्छन्, के नाम हुन्छ त्यो मलाई ठ्याक्कै याद छैन, तर पनि यहाँलाई केही मन्त्रालयको नामहरू सम्झिन सजिलो होस् भनेर मैले आफ्नै शरीरका सम्पूर्ण अङ्गहरूलाई चिरफार गरेर एउटा मन्त्रीमण्डल बनाइदिएको छु। शरीरका अङ्गहरूको एउटा मन्त्रीमण्डल जो जस्ताको तस्तै तपाईँहरूमाझ राख्न चाहन्छु। जस्तो मुटु शरीरको सबैभन्दा ठुलो अङ्ग, त्यो चाहिँ प्रधानमन्त्री, फोक्सो गृहमन्त्री, छाला शरीरलाई रक्षा गर्न पर्यो त्यो चाहिँ रक्षा मन्त्री, खुट्टा हिँड्न पर्यो त्यो चाहिँ यातायात मन्त्री, हात चाहिँ काम गरेर खान पर्यो श्रम मन्त्री, अलिअलि 2-4 रुपियाँ कमाउने बोलेर यो मुख चाहिँ अर्थमन्त्री, कान मैले बोलेको तपाईँले सुन्न पर्यो यो चाहिँ सञ्चार मन्त्री, नाक फोहोर मैला गन्ध थाहा पाउनु पर्यो यो चाहिँ स्वास्थ्य मन्त्री, आँखा पढ्न पर्यो यो चाहिँ शिक्षा मन्त्री, जम्मै गीतमा पर्यो। यो चाहिँ आपूर्ति मन्त्री, यो कपाल चाहिँ वन मन्त्री, यहाँभित्रको जुम्रा चाहिँ खेलकुद मन्त्री। अब त्यसपछि बारीमा ठुल्ठुला आलु बन्दा काउली मुला फलाउनु पर्यो, मलद्वार चाहिँ कृषि मन्त्री। अब यत्र देशको सन्तान बढाउनै पर्यो, प्रजनन अङ्ग चाहिँ जनसङ्ख्या मन्त्री। यो हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला, मैले अघि नै भनेको छु। र अन्तिममा मलाई यो देशको माया लाग्छ, यो पहिलो चरणमा टुङ्ग्याउन चाहन्छु। देशको माया लाग्छ, देशको माया लाग्दा लाग्दै पनि कतिपय कुराहरू सहेर बस्नुपर्छ। इन्डियाले हाम्रो देशलाई मिचिरहेको छ, थिचिरहेको छ, सिमाना लुटिरहेको छ, सिमानाका खम्बाहरू माथि धकेलिरहेको छ। त्यसैले म यो सिमाना सम्बन्धी एउटा गीत गाउँछु, तपाईँले मसँगै गीतमा साथ दिनुहोला। माइलो दाइको ठुलो खेत नि इन्डियाले लयो अरे, सानो दाइको सानो बारी इन्डियाकै भयो अरे। इन्डियाले नेपाललाई यस्तो पेलिरहेको छ कि हामी बेलुका सुतेर बिहान उठ्दा नेपाली हुन्छ कि इन्डियन हुन्छ केही पनि थाहा छैन। त्यही पनि बेला बेलामा इन्डियाले नेपाललाई लाइन दिएर लोड सेडिङ अन्त्य गराएकोले इन्डियालाई हामी सबै मिलेर भन्नुपर्छ, हो इन्डियन बजाउ थपडी, हो इन्डियन बजाउ थपडी, हो इन्डियन बजाउ थपडी। तपाईँ थपडी बजाउनु जति इन्डियन हो? मैले इन्डियनलाई थपडी बजाऊ भनेको छु, तपाईँ थपडी बजाउनुहुन्छ। हामी साँचो के हो झुटो के हो कहिले पनि बुझ्न लाग्दैनौँ, हल्लाको पछाडि लाग्छौँ। त्यसैले सत्य के हो बुझ्नतिर लागौँ। सम्पूर्ण युवा साथीहरू हुनुहुन्छ, कहिले पनि हल्लाको पछाडि नलागौँ। एउटाले केही कुरो भनिहाल्यो भने त्यसको निष्कर्ष बुझेर मात्रै आफू अगाडि बढौँ भन्ने यो सल्लाह छोड्दै पहिलो चरणबाट बिदाउन चाहन्छु। नमस्ते यहाँहरू सम्पूर्णको।